फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ र आज हामी हाम्रो राष्ट्रिय परिचय पत्रको कार्ड हाम्रो जिल्लामा आयो कि आएन र हामी आफ्नो मोबाइल थ्रु चेक गर्नेछौँ। र हामीले यदि जुन राष्ट्रिय परिचय पत्रको फर्म हामीले 6 महिना 5 महिना अगाडि बुझाइसकेछौँ तर हाम्रो कार्ड आएको छ कि छैन हामी आज आफ्नो मोबाइल थ्रु चेक गर्नेछौँ। र सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइल या ल्यापटपको कुनै ब्राउजरमा जानुहोला र ब्राउजरमा गइसकेपछि ब्राउजरमा यस्तो जुन सर्च बारमा तपाईले लेख्नुहोला NID card check भनेर, NID card check र यति लेखेर तपाई सर्च गर्नुहोला। र सर्च गर्नुभयो भने तपाई सामु फेरि नयाँ इन्टरफेस आउँछ र यहाँनिर हेर्दै हुनुहुन्छ Department of National ID and Civil Registration। त्यसकै तल यहाँ हेर्दै हुनुहुन्छ check national ID card status citizen portal र हामी यसमा क्लिक गर्छौँ। र क्लिक गरिसकेपछि हामीनिर फेरि नयाँ इन्टरफेस खुलिसकेको छ र यहाँनिर हेर्दै हुनुहुन्छ check national ID card status। र तपाईले जुन आवेदन जुन फर्म भर्नुभएको थियो त्यो फर्ममा यहाँनिर 16 डिजिटको नम्बर होला, त्यो नम्बर यहाँनिर हाल्नुहोला। र मैले कपी गरेर राखेको थिएँ, पेस्ट गरिदिएको। र यसरी जुन यो नम्बर हुन्छ त्यो नम्बर यहाँनिर रिक्वेस्ट नम्बर SRN मा हाल्नुहोला। र यो नेसनल आइडेन्टिटी कार्ड नम्बर चाहिँ चाहिँदैन, हामी पर्दैन। र यहाँनिर जुन क्याप्चामा क्याप्चा हाल्नुपर्छ, यो जुन तल देख्दै हुनुहुन्छ त्यो हामीले क्याप्चा यहाँनिर फिल गर्नुपर्छ। र क्याप्चा हालिसकेपछि सर्च गर्नुहोला। र सर्च गर्नुभयो भने तपाई सामु फेरि नयाँ इन्टरफेस खुल्छ र यहाँनिर हेर्दै हुनुहुन्छ your application has been approved। तपाईको एप्लिकेसन जुन आवेदन दिनुभएको थियो त्यो एप्रुभड भइसकेछ। Your national identification number is यति यति, your card has been received at the location where you registered your detail। र तपाईको जुन कार्ड छ त्यो हामी कहाँबाट आवेदन बुझाएको थियो त्यहाँनिर आइपुगेको छ। र यहाँनिर के भनेछ, you will receive an SMS notification for card issuance। र कार्ड यदि भइसकेछ भने तपाईहरुले म्यासेज पनि पाउन सक्नुहुनेछ। र यसरी नै तपाईहरु आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन भनेर चेक गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो गाइज? यदि भिडियो राम्रो लाग्यो भने भिडियोमा एक लाइक र साथै साथ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।